कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरानवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीमा स्मरण गर्दै प्रणाम गर्न चाहन्छु र यहाँ श्रीमद् भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत गर्दै पुनश्च प्रातःकालीन नमन छ, प्रणाम छ। श्रीमद् भागवतको चौथो स्कन्धमा हामी छौँ। श्रीमद् भागवतको यस चौथो स्कन्धमा 18औं अध्याय चलिरहेको छ। राजा पृथुले गरेको पृथ्वीको दोहनका बारेमा यहाँ वर्णन गरिएको छ। राजाको क्रोधलाई देखेर पृथ्वीले डर्दा डर्दै पनि स्तुति गर्नुभयो अनि भन्नुहुन्छ, हे प्रभु, हे राजन, हजुरले आफ्नो क्रोधलाई शान्त गर्नुहोस्। मैले जे कुरा भन्दछु त्यसलाई आफ्ना चित्तमा ग्रहण गर्नुहोस्। किनकि बुद्धिमान व्यक्तिले के गर्दछन्, संसारमा जो जो सार वस्तु छ त्यही सार वस्तुको ग्रहण गर्नुहुन्छ। त्यसैले हजुरले पनि सार वस्तुको ग्रहण गर्नुहोस्, यो भन्नुभयो है। पृथ्वीले राजा पृथुलाई यसरी प्रार्थना गर्दै अरू के भन्नुभएको छ आजको यो चौथो श्लोकमा हामीले हेर्नेछौँ। तानातिष्ठति यः सम्यक गुपायान् पूर्वदर्शितान् अवरः श्रद्धयोपेता उपेयान् विन्दते जसा। अब प्राचीन प्राचीन ऋषिमुनिहरूले अनेक प्रकारका उपायहरू बताइएका छन्। ती उपाय अनुसारले आचरण पनि बताइएको छ।
अनि जसले यी उपायहरूलाई गर्दछ, आचरणहरूलाई पालन गर्दछ, त्यसले त्यसको फललाई सजिलै प्राप्त गर्दछ। तानातिष्ठति, तान आतिष्ठति, तान ती कुराहरू जसले आतिष्ठति त्यसमा रहन्छ, पालन गर्दछ। यह सम्यक उपायान, यह जसले जुन मानिसले सम्यक उपायान उपायहरूलाई सम्यक तरिकाले, सम्यक भन्नाले राम्ररी नियमानुसार, पूर्वदर्शितान पहिलेका ऋषि मुनिहरूले बताइएका जो जो कुराहरू छन्, जो जो उपायहरू छन्, अनि ती पूर्वदर्शितान अनि अवरह अहिलेका व्यक्तिले श्रद्धयोपेतः, सबभन्दा ठुलो उपायहरू गर्नमा श्रद्धया पेतः, श्रद्धया उपेतः, श्रद्धाले युक्त भएर, श्रद्धया उपेतः श्रद्धाले युक्त भएर, उपेयान त्यसका अलग अलग फलहरूलाई जो पनि यसमा बताइएका प्राप्यान विन्दते प्राप्यते त्यसले प्राप्त गर्दछ। कसरी? अन्जसा, अन्जसा सुगमतया सजिलै फल प्राप्त गर्दछ। पहिलेका ऋषिमुनिहरूद्वारा बताइएका ती उपायहरूलाई अहिलेको जुन मानिसले श्रद्धाले युक्त भएर राम्ररी त्यसको आचरण गर्दछ, त्यसले सजिलैसँग त्यसको फललाई प्राप्त गर्दछ। यहाँ पूर्वदर्शितान भन्नाले पहिलेका ऋषिमुनिहरूले देखाइएका, अनि तल अवरह भनेको छ। अवरहको अर्थ भयो अहिलेको वर्तमानमा रहेको मानिसले जसले यो गर्दछ। तान अनादृत्य यो विद्वान अर्थान आरभते स्वयं तस्य व्यभिचरन्ति अर्था आरब्धाश्च पुनः पुनः। तस्य व्यभिचरन्त्यर्था आरब्धाश्च पुनः पुनः। तर कसैले के भन्छन् भने हजुरहरूले सुन्नुभयो होला, अरे यो पहिले कुन जमानाका कुराहरू हुन्, यिनको पालन अहिले को गर्छ? अनि आफैले आफ्ना मनबाट आफूलाई सजिलो पर्नेवाला उपायहरू आफै निकालिहाल्छ। अनि त्यस्ताको सबै उपायहरू, सबै प्रयत्नहरू बारम्बार निष्फल हुन्छ। ऋषिमुनिहरूले त्यत्तिकै भनेका हुँदैनन् नि। उनीहरूको वर्षौंको साधना अनि पहिले ज्ञानको परम्परा, साधना पनि भयो, फेरि ज्ञानको परम्पराले यी सबै कुरा भनेका हुन्छन्। अब अहिले सजिलो लाग्छ, यस्तो हामीले किन मान्ने, उस्तो किन मान्ने। तान अनादृत्य, ती पहिले बताएका कुराहरूलाई, उपायहरूलाई अनादृत्य आदर नगरेर। आदर गर्नुको अर्थ के भयो? हामीले वास्ता गरेका छौँ कि छैनौँ? हामीले आफ्नो जीवनमा लिएका छौँ कि छैनौँ? तर वास्ता गर्दैनौँ। यह विद्वान अर्थान आरभते, यह विद्वान, यह अविद्वान, जो अज्ञानी मानिस त्यसलाई अविद्वान भनियो। पढे लेखेको भए पनि अज्ञानी व्यक्तिले अर्थान आरभते आफ्नै किसिमका उपायहरूलाई आरभते प्रारम्भ गर्दछ स्वयं। पुरानो कुरा मान्दिन, म अहिले आफै यो गर्छु। तस्य व्यभिचरन्ति अर्था, त्यसका उपायहरू जो आरब्ध गरिएका हुन्छन्, आरम्भ गरिएका हुन्छन्, एक पटक होइन, पुनः पुनः बारम्बार सुरु गर्छ, बारम्बार त्यो निष्फल हुन्छ, जो आफ्नै ढङ्गले लागिरहेको हुन्छ, त्यसका उपायहरू निष्फल भइरहेका हुन्छन्। मन कल्पित प्रयोग गर्नेवाला। अब यहाँ अज्ञानी भनेको जो कोही ज्ञानी व्यक्तिले त्यस्तो मनोकल्पित आफ्नै किसिमले गरे पनि त्यसका उपाय पनि सफल हुँदैनन् अज्ञानीका लागि। किनभने कोही ज्ञानी छ, अहिले जानकार व्यक्ति छ, विद्वान छ, तर उसले ती कुराहरू मान्दैन, पहिलेका बताइएका उपायहरू र आचरणहरूलाई मान्दैन, म आफ्नै तरिकाले गर्छु, त्यो पनि त्यसका उपायहरू सब निष्फल भएर जान्छन्। 6 नम्बरको श्लोकलाई हेरौँ है। पुरा सृष्टा योषधयो ब्रह्मणा या विषाम्पते भुज्यमाना मया दृष्टा असद्भिरधृतव्रतैः। हे राजन, हेर्नुहोस्, यो पृथ्वीले राजा पृथुसँग जो ज्ञानका कुरा, जो उपायहरू, जो निवेदन यहाँ गरिरहेकी छिन्, त्यसलाई सुन्नुहोस् है। हे राजन, पूर्वकालमा जो हजुरले भन्नुभयो ब्रह्माजीले जो अन्न धानादि जो उत्पन्न गरेका थिए, मैले देखे ती यम नियमादि व्रत नगर्नेवाला ये दुष्टहरू मात्रै, दुराचारीहरू मात्रै, जसले नियमको पालना गरेका छैनन्, यस्ता आचरणहीन व्यक्तिहरूले मात्र त्यसलाई भक्षण गरिरहेका छन्, जसको प्रतिफल केही पनि छैन। पुरा सृष्टा हि औषधयः अन्नादि औषधयः धान्यादि औषधयः पुरा सृष्टा, पुरा ब्रह्मणा सृष्टा, पहिले ब्रह्माजीले जो अन्नादि सृष्टि गर्नुभएको थियो, या जुन जुन औषधिहरू, यहाँ विषाम पते भनेर सम्बोधन चाहिँ प्रजाका पति, हे राजन, भुज्यमाना मया दृष्टा, मया दृष्टा मैले के देखे, भुज्यमाना यो खाइरहेका छन्, असद्भि अधृतव्रतै, असद्भि दुष्टहरूले खाइरहेका छन्, अधृतव्रतै आचरणहीनै, आचरणहीन व्यक्ति जो छन्, आचरण ढङ्गको छैन, यो पृथ्वीबाट पाएको अन्न मात्रै रात दिन खाइरहने, आफ्ना उदरम भरिनो जीवाः, जीवी कस्ता भए आफ्ना पेट भर्ने, आफ्नो जीवित रहने अवस्थासम्म मात्रै ये राख्नेवाला यस प्रकारका देखिए। मैले यस प्रकारको स्थिति संसारमा देखे कि हे राजन, जो जो अन्नहरू, जो जो धान्य, जो औषधिहरू ती दुष्टहरूले, आचरणहीन व्यक्तिले मात्र खाइरहेको मैले देखे। त यहाँ अब यो आफूमा यो अन्नादिको फल यो लुकाउनुको कारण, अनि अब यो देखाएर यसको उपाय के छ, यहाँ पृथ्वीले उपाय पनि बताउँदै हुनुहुन्छ। अपालिता नादृता च भवद्भिर्लोकपालकैः चोरीभूतेथ लोकेऽहं यज्ञार्थे ग्रसमो सधी। हजुर त लोकको रक्षक हुनुहुन्छ, हजुर लोक रक्षक हे राजन। हजुरले र हजुरका पूर्ववर्ती जो जो अरू अरू राजाहरू भए उनीहरूले मेरो आदर गर्न छोडिदियो, अर्थात् मलाई पालन गर्न छोडिदियो। मलाई पालन गर्न छोडेपछि यो म माथि सबै चोरै चोर भए, चोरै समान भए। अब जब सबै चोरी गर्न लागे, मैले यी यज्ञका लागि हुनेवाला सामग्रीहरूलाई सुरक्षित राख्न यी औषधिहरूलाई मैले आफूभित्र लुकाइदिए। अपालिता अनादृता च भवद्भिर्लोकपालकै। भवद्भिः हजुरहरू जस्ता यानि कि राजाहरू, लोकपालकै जो जो प्रजाको पालन गर्ने जिम्मेवारी लिएर राजाको पदमा बसेका छन्, शासनमा बसेका छन्, अपालिता त्यसद्वारा मेरो अर्थात् पृथ्वीको पालन भएन, मेरो अर्थात् पृथ्वीलाई आदर पनि गरिएन, अनादृता छ आदर पनि गरिएन, आदर नगरिएका कारणले चोरी भूते लोके, लोके अथा अथा चोरी भूते, सारा संसार चोर जस्तै बनेका हुनाले, चोरै बनेका हुनाले, अथ मैले अहम मैले के गरे, यज्ञार्थे ग्रसमौषधि, यज्ञार्थे यज्ञका लागि अग्रसम औषधि, औषधि यज्ञका लागि चाहिने अन्न धान्य औषधि आदि अग्रसम, यहाँ अग्रसम छ है, यज्ञार्थे अग्रसम, यज्ञका लागि अग्रसम, मैले यसलाई अग्रसमको अर्थ हो गिलितवती, आफूभित्र मैले लीन गराइदिए। चोर आदिको निवारण भएन, सबै दुष्टहरूले त्यसको सेवन गर्न थाले। फेरि अनादृताको अर्थ हो यज्ञको पनि त भएन, यज्ञको पालन पनि भएन, यज्ञादिको पनि अभाव भयो, खालि भोजनमा मात्रै रहे, यज्ञमा आहुति दिन पनि छोडे। यस प्रकारले मैले औषधि अग्रसम, मैले औषधि लुकाइदिए। नूनं ताभिरुदक्षिणा मयि कालेन भूयसा तत्र यागेन दृष्टेन भवान दातुमर्हते। अब धेरै समय भयो, धेरै समय भएपछि अब मेरा भित्र ती अन्नादि रहेका होलान्, अन्नादि जीर्ण भए होलान्। अब यसलाई जो पहिलेका आचार्यहरूले जस्तो विधि बताइयो, यी औषधिहरूलाई पहिलेका आचार्यहरूले भनेका अनुसारले योगका द्वारा, अर्थात् उपायका, योग भनेको उपाय हो कि, योगका द्वारा हजुरले लिन सक्नुहुन्छ। यदि हजुरले पृथ्वीको पालन गर्ने हो, मेरो आदर गर्ने हो भने हजुरले यी सबै मेरा भित्र लीन भएका कुराहरूलाई, अन्नादिलाई, धान्य आदिलाई लिन सक्नुहुन्छ। त यहाँ एउटा के भयो भने यदि हामी आचरणबाट हीन हुँदै गयौँ भने है, एउटा कुरा सम्झनुहोस्, एउटा कुरा दुई वाक्यमा मैले भन्छु। यदि हामी आफ्नो आचरणबाट हीन हुँदै गयौँ भने, दोस्रो कुरा यज्ञ यागादिका द्वारा देवादिको अर्चना बन्द भयो भने, भगवानलाई आहुति दिइएन भने, पृथ्वीलाई पनि आहुति दिइएन भने, यी पृथ्वीले पनि अन्नादिलाई आफूभित्र लुकाउँदै जान्छन्। यानि यसको अर्थ के भयो? जति मात्रामा हामीले बीजलाई पृथ्वीमा त्यो उम्रिन खेतीका लागि हामीले दिन्छौँ, त्यसको फल त्यति हुँदैन। धेरैले भन्छौँ नि, पहिले त यस्तो फल हुन्थ्यो, यदि फल लाग्थे, यस्ता मिठा फल हुन्थे, आजभोलि त्यस्तो छैन। अब अहिलेका जो भएका छन् ती जबरजस्ती रासायनिक के के मल आदि प्रयोग गरेर भएका छन्, जबरजस्ती गरेर भएका छन्। यसको कारण के भयो? वृक्ष आदि चाँडै सुक्दै गएका छन्, त्यस्ता रसिला स्वादिष्ट पहिलेका जस्ता फलहरू भएका छैनन्। त यो यज्ञ यागादिको अभावले पनि यस प्रकारले हुने गर्छ भन्ने यहाँनिर बताइयो है त। नूनं ता विरुदक्षिणा, नूनं अवश्य पनि, ता विरुद्ध ती अन्न आदिका जो औषधिहरू जो रहेका छन्, धान्यादि क्षीणा जीर्णा, यी जीर्ण भएका छन्, मयि कालेन भूयसा, भूयसा कालेन मयि धेरै समय भएका कारणले ममा रहेका ती अन्नादि औषधिहरू क्षीण भएका छन् या जीर्ण भएका छन्। तत्र योगेन दृष्टेन, तत्र योगेन योगका द्वारा, उपायका द्वारा, दृष्टेन जो पहिलेका ऋषिमुनिहरूले बताइएको छ त्यो बताएको उपायका अनुसारले भवान आदातुम अर्हते, हजुरले ती सबै लिन सक्नुहुन्छ। हजुर ती सबै औषधिहरूलाई लिन योग्य हुनुहुन्छ। आदातुम ग्रहण गर्न, अर्हते हजुर योग्य हुनुहुन्छ। त अब यहाँनिर कसरी निकाल्ने, के गर्ने? 9 नम्बरमा हेर्नुहोस् है। वत्सं कल्पय मे वीर येनाहं वत्सला तव धोक्षे क्षीरमयान कामा ननुरूपं च दोहनम्। त्यसैले हे संसारको पालन गर्नेवाला हे वीर, अब हजुरले यदि सबैको पालन गर्नेवाला इच्छा छ भनेपछि अब यहाँनिर दुधको दोहन गर्नु छ, औषधिको दोहन गर्नु छ भने वत्स त बनाउनु पर्यो, बाछो त बनाउनु पर्यो। पहिले बाछो बनाएपछि बाछोले दुधलाई पिउन थालेपछि त्यसपछि दुहुन सकिन्छ। यहाँ तीनवटा कुरा गौबाट दुध निकाल्न, एउटा पहिले बाछो छ हैन, अनि बाछो चाहियो, त्यसपछि केमा दुहुने पात्र चाहियो, को दुहुने, त्यो सबै योग्य व्यक्तिहरू यसरी तयार गर्नुहोस्। अनि फेरि दुधका रूपमा जे जे चाहिन्छ, मलाई यो यो कुरा चाहिएको हो भनेपछि इच्छा अनुसार मैले सबै कुराहरू प्रदान गर्नेछु। यो भाव 9 नम्बरको र 10 नम्बरको हो। पहिले 9 नम्बरको अर्थलाई हामी हेरौँ है। हे वीर, हे वीर राजा, वत्सं कल्पय मे, मेरा अनुरूपको, जो मेरा भित्र रहेको औषधिलाई पङ्ग्राउन सकोस् हैन। अब यो दुध दुहुन पहिले त्यो दुध बाहिर निस्कने मार्ग प्रशस्त गरिदिन्छ के बाछाले। बाछो आउने बित्तिकै माताले दुध दिन तत्पर हुन्छन्, त्यस्तो बनाउन सकोस्। मे वत्सम कल्पय, पहिले मेरो बाछोको कल्पना गर, कल्पना भने यानि कि तयार गर्नुहोस्। येन अहम वत्सला, येन अहम जसले गर्दा, वत्सला बाछो सहित भएपछि मैले फेरि दुध दिन सक्छु। तब धोक्षे, फेरि तपाईँले दुध दुहुन सक्नुहुन्छ। केलाई? क्षीरमया, यो दुधको रूपमा मैले क्षीरमय दुधमय मैले के दिन्छु? कामान, आफ्ना कामनाहरूलाई, आफूले इच्छा गरेका वस्तुहरूलाई, अनुरूपम त्यसका अनुरूपमा, अनुरूप भने योग्य छ। अनि के बताउनुहोस्? दोहनम च, दोहन पनि केमा दुध दुहुने हो त्यो भाँडो पनि त्यसै अनुसारले बनाउनु पर्यो। त यहाँनिर दुई आयो कुरा, एउटा बाछो, बाछो हुनु पर्यो, बाछो को हुने हो, अलग अलग बाछा हुनु पर्यो है। अनि यहाँनिर दुहुनेवाला पात्र त्यो हुनु पर्यो। अनि अर्को श्लोक हेर्नुहोस् है। दोग्धारं च महाबाहो भूतानां भूतभावन अन्नमीप्सितमूर्जस्वद् भगवान वाञ्छते। दोग्धारं च, यसका साथमा दोग्धार, दोग्धारम भनेको दुहुने व्यक्ति हुनु पर्यो। हे महाबाहो, हे राजन, हे वीर राजा, हजुर कस्तो हुनुहुन्छ? भूतानाम भूत भावना, भूतानाम प्राणीनाम भूत भावना। भूत भावनाको अर्थ भयो प्राणीलाई पालन गर्नेवाला। यदि प्राणीहरूका लागि, भूतानाम प्राणीहरूका लागि यदि हजुरले अन्नको चाहना गर्नुहुन्छ भने अन्नम ईप्सितम ऊर्जस्वद भगवान वाञ्छते, यदि यदि वाञ्छते, यदि चाहनुहुन्छ, भगवान भन्नाले हजुर तपाईँले, अन्नम अन्नलाई, ईप्सितम ईप्सितम आफूले चाहे जस्तो के चाहियो, कस्तो अन्न चाहियो, ऊर्जस्वत, ऊर्जस्वत ऊर्जा भन्छ बललाई, ऊर्जस्वत बललाई बढाउनेवाला अन्नको यदि चाहना गर्नुहुन्छ भनेपछि के के, एउटा बाछोको कल्पना गर्नुहोस्, एउटा दुहुनेवाला पात्र हुनु पर्यो, दोहन गर्नेवाला व्यक्ति हुनु पर्यो। यस प्रकारले हजुरले यी सबै तयार गर्नुहोस्, मैले इच्छित वस्तुहरू प्रदान गर्नेछु। कुरा यहाँ आयो, जीवहरूका लागि, प्राणीहरूका लागि अन्न बल प्रदान, अन्न पनि कस्तो बल दिनेवाला, त त्यो योग्य दुहुनेवाला पनि त्यस्तै हुनु पर्यो है। हामीलाई यस्तो चाहियो मात्रै भन्ने बाछो पनि छैन, भाँडो पनि छैन, अनि दुहुने व्यक्ति पनि छैन, आफै त आउँदैन। यसका लागि अलिकति प्रयास गर्नु पर्यो। त्यहाँ मेरा अनुरूप, अनुरूपम भनेको छ है, अनुरूपम दोहनम दोग्धारम च, बाछो त भइहाल्यो, अनि यसका साथमा पात्र र दोहन गर्नेवाला व्यक्तिको व्यवस्था गर्नु हो। अनि यो सबै भएपछि मैले हजुरले चाहेका काम्य पदार्थहरूलाई दुधका रूपमा मैले दिनेछु। यो आयो है कुरा। अब हामीले 11औं श्लोकमा हेरौँ। अनि अर्को हजुरले के गरिदिनु पर्यो? अब यहाँ त डाँडा काँडाहरू छन्, भिरालो यी पाखाहरू छन्, अनि माथिबाट पानी बग्छ पहाडको टुप्पोमा, शिखरमा, अनि सिधै समुद्रमा गएर त्यो जल मिल्दछ। अब यहाँ मेरो जो भूमि छ, पृथ्वी छ, यसमा जल रहँदैन, सुक्खा जमिन हुन्छ। त्यसैले हजुरले समतल जमिन बनाइदिनु पर्यो, यो धरतीलाई समतल बनाइदिनु पर्यो, ताकि यसमा पानी जमोस्, पानीको ठहराव होस्। यदि यस्तो गर्नुभयो भने यो जमिनमा ऊर्जा उत्पन्न हुनेछ अनि यो हजुरहरूका लागि कल्याणकारक हुनेछ। समां च कुरु मां राजन देववृष्टं यथा पयः अपर्तावपि भद्रं ते उपावर्ते तमे विभो। समां च कुरु मां राजन, हे राजन, मां समां च कुरु, मलाई यो समतल बनाइदिनुहोस्। यसले के होला? देववृष्टम यथा पयः, देववृष्टम देवराज इन्द्रले वर्षाएको जो जल छ, यथा पयः, पय भने जल, यो जल जो छ अपर्तावपि अपगतेपि वर्षा ऋतौ, वर्षा ऋतु गइसकेपछि पनि, वर्षा ऋतुमा त ठिक छ, पृथ्वी सबै ठाउँमा भिगेको हुन्छ, तर वर्षा ऋतु गइसकेपछि पनि भद्रम ते, अब यो अन्तिममा आउँछ, हजुरको कल्याण होस्। उपावर्ते तमे विभो, हे विभो, हे व्यापक, हे राजन, मे उपावर्ते त सर्वतो वर्तेत, त्यो जल पछिसम्म रहन सकोस्, सिधै बगेर समुद्रमा नजाओस् कि त्यो जल रहन सको। अब जलका बारेमा त हजुरले जान्नुहुन्छ, ओह्रालो जहाँ भयो त्यही जल बगेर जान्छ। अब भिरालो पाखा यस्ता यी डाँडा डाँडा मात्रै भयो भने त माथिबाट जम्मै जल बगेर जान्छ नि, समुद्रमा गएर जान्छ। त्यसैले अलिकति मेरो यो भाग समतल पनि बनाइदिनुहोस्। समतल भएपछि त्यहाँ जल आफै रोकिन्छ, हैन? पृथ्वीले त्यसलाई जललाई ग्रहण गर्दछ, रोक्न सक्छ अलिकति। यो वाला व्यवस्था गरिदिनुहोस्। मे उपावर्तेत, ममा यो रहन सकोस्। त्यस प्रकारको माम समाम कुरु, मलाई समतल बनाइदिनुहोस्। अनि यसले के हुन्छ? ते भद्रम, यो हजुरका लागि यो गर्नु मङ्गलकारक हुनेछ, कल्याणकारक हुनेछ। इति प्रियं हितं वाक्यं भुव आदाय भूपतिः वत्सं कृत्वा मनुं पाणा वधुहत् सकलौषधि। है, अब यति सब भनेर यो पृथ्वीका यो सबै कुरालाई राजाले स्वीकार गर्नुभयो। राजा मनुलाई भन्नुभयो, राजाले स्वयम्भू मनुलाई के हजुर बाछो भन्नुहोस्। अनि आफैले सबभन्दा पहिले औषधि आदि वस्तुको हातमा, आफ्नै हातमा दोहन गर्नुभयो। यहाँनिर अब यहाँबाट हजुरहरूले अभ्यास एउटा पछि लेख्नु होला यो 12औं श्लोकदेखि। अब यहाँनिर के भयो? पहिले सबभन्दा पहिले पृथुले नै यो सबै कार्य गरे। बाछो कसलाई बनाए? मनुलाई बनाए। अनि आफ्ना हातमा, हात रूप पात्रमा सबै औषधि रूप धान्यादि वस्तुहरूलाई दुहुनु भयो। यसै प्रकारले पृथुले जस्तै अरू अरू जसरी सार सार ग्रहण गर्छन् त्यस्तै पृथ्वीको दोहन पनि अरूले पनि गरे। त सबभन्दा पहिले राजा पृथुले दोहन गरे, औषधि रूप अन्न धानादिलाई ग्रहण गरे या ग्रहण गरे भन्नुहोस् या दुहुनु भयो भनेर भन्नुहोस् है, यो आउँछ। इति प्रियम हितम वाक्यम भुव आदाय भूपति, भूपति राजा पृथुले इति प्रियम हितम वाक्यम यस प्रकारले भुव भन्नाले पृथ्वीको, प्रियम प्रिय कुराहरू, हितम हितकारी कुराहरू, वाक्यम कुराहरू, आदाय आदाय त्यसलाई ग्रहण गरेर भूपति राजाले वत्सम कृत्वा मनुम, मनुम वत्सम कृत्वा सबभन्दा पहिले मनु भन्नाले यो स्वयंभू मनुलाई वत्सम बाछो कृत्वा बनाएर हैन, सबभन्दा पहिले स्वयंभू मनुलाई बाछो बनाएर पाणौ अदुह, पाणौ दुवै हातमा अदुह दोहन गर्नुभयो। के सकल औषधि सम्पूर्ण औषधि रूप धान्यादि वस्तुहरूको दोहन गर्नुभयो। त यहाँबाट प्रारम्भ भयो है। मनु भन्नाले स्वयंभू मनुलाई, औषधि भन्नाले यहाँ औषधिको दोहन गर्यो भन्नाले वीर आदि धान आदि जति पनि अन्न यी थिए अन्नको दोहन गरेका हुन्। यही सम्झनु होला। 13 नम्बरलाई हेरौँ। तथा परे च सर्वत्र सारमा ददते बुधा ततोन्ये च यथा कामं दुदुः पृथुभाविता। तथा अपरे च त्यस्तै, तथा भन्नाले जसरी पृथुले दोहन गरे, अपरे च अरू अरू विद्वानहरूले पनि सर्वत्र सबै स्थानहरूमा सारम आददते बुधा, सार सार तत्त्वलाई, मुख्य मुख्य कुरालाई आददते ग्रहण गर्दछन् बुधाः विद्वानहरूले। तब यहाँनिर जो सार ग्रहण गर्दछन्, ततः अन्ये च अरू अरू मानिसहरूले पनि या अरू अरू विद्वानहरूले पनि या भनौँ त्यस्तै अन्य विज्ञजनहरूले यथाकामम, यथाकामम आफ्ना इच्छाका अनुसारले दुदुहु त्यो पृथ्वीको दोहन गरे। कस्तो दोहन गरे अनि कस्ती पृथ्वी? पृथुभाविताम, पृथुभाविताम पृथुना वशीकृताम। यहाँनिर यो पक्का हो हेर्नुपर्ने वाला कुरा। पृथुना वशीकृताम पृथ्वीम दुदुहु, पृथुद्वारा वशमा गरिएकी पृथ्वीलाई राजाका पछि, राजा पृथुका पछि अन्यले पनि यथा कामम दुदुहु आफ्ना कामना अनुसारले दोहन गरे। अब यहाँनिर दोहन गरे मात्र भनिएको छ। अब कसरी दोहन गरे? अब यहाँनिर मात्र एउटा सङ्केत मात्रै गर्यो है। जसरी विज्ञले सार वस्तु ग्रहण गर्दछन् त्यस्तै अरूले पनि। यहाँ हजुरको अब यहाँ 15वटाको अझ कुरा आउँछ। यसलाई हजुरले अहिले वा पछि यो आफ्नो के के हो भनेर पछि नोट गर्दा पनि हुन्छ पुस्तकमा हेरेर। यहाँदेखि आउँछ यो कुरा है त। अब यसलाई हेरौँ। ऋषयो दुदुहुर्देवी मिन्द्रिये स्वध सत्तम वत्सं बृहस्पतिं कृत्वा पयश्छन्दोमयं शुचि। ये मन्त्रहरू पनि भित्र लीन भए, मन्त्रहरू पनि हराए, अब यज्ञै हरायो। अब यहाँनिर ऋषिहरूले के गरे त्यसका बारेमा बताइएको छ। सत्तम भनेको छ। सत्तम भनेको अर्थ हे सत्यचरित्रवाला, हे विदुरजी भनेर विदुरजीका लागि मैत्रेयजीले सम्बोधन गर्नुभएको हो। ऋषयो दुदुहुर्देवी, ऋषयः देवीं दुदुहु, ऋषिहरूले देवीं, देवीं देवीका रूपमा रहेकी पृथ्वीलाई, पृथ्वीलाई गौका रूपमा रहेकी पृथ्वीलाई दुदुहु दुहुनु भयो। कसले दुहे? हेर्नुहोस् है, ऋषिहरूले दुहे। इन्द्रियेषु, केमा दुहे? इन्द्रियहरूमा, हैन, आफ्ना इन्द्रिय रूपी पात्रहरूमा, इन्द्रिय रूपी पात्रहरूमा ऋषिहरूले दोहन गरे। अब वत्स को भयो? वत्सम बृहस्पतिम कृत्वा, यहाँनिर सबभन्दा पहिले बृहस्पतिलाई बाछो बनाए। ऋषिहरूले बृहस्पतिहरूलाई बाछो बनाएर इन्द्रिय रूपी पात्रमा, इन्द्रिय रूपी पात्रमा देवीबाट दोहन गरे। के दोहन गरे? पयः बृहस्पतिम कृत्वा पयः छन्दोमयं शुचि, शुचि माने पवित्र, छन्दोमयं, छन्दोमयं वेदमय दुधलाई दोहन गरे। वेदमय, वेदमय मन्त्रहरूलाई अनि वेद रूप पवित्र दुधलाई। यहाँनिर ऋषिहरूलाई के चाहियो? वेद रूपी पवित्र दुधलाई। यहाँ आयो है, यहाँ मात्र भन्छु, यसलाई हेर्नु, ऋषिहरू दुहुनेवाला पात्र भयो इन्द्रियहरू, बाछो बनाए बृहस्पतिलाई, के दुहे? वेदमय, वेदादि या पवित्र अरू यज्ञ पदार्थहरू दोहन गरे। सूची पवित्र भनेको चाहिँ यस्तो दुध दुहे। यो एउटा भयो है। यस्ता अझ हजुरले अरू पनि यस्तै लेख्नुपर्ने हो। त यहाँनिर यो ऋषिहरूमा बृहस्पतिलाई अगाडि सारेर ऋषिहरूले इन्द्रियहरू, अब यिनीहरूको इन्द्रिय जय यो मुख्य रूप हो। अनि वेदादिका कर्म, यी पवित्र कर्म ऋषिहरूका यी रहे त्यस बेला भन्ने चाहिँ यो बुझिन्छ। त्यस्तै अर्को श्लोकलाई हेरौँ। 15औं श्लोकमा हजुर जानुहोस्। कृत्वा वत्सं सुरगणा इन्द्रं सोममदुदुहन् हिरण्मयेन पात्रेण वीर्यमोजो बलं पयः। अब यहाँ देवताहरूले, सुरगणा देवताहरूले इन्द्रलाई बाछो बनाए, सुनको पात्र ल्याए, अमृतलाई दुहे, मानसिक बललाई दुहे, अब इन्द्रिय छन् त इन्द्रियको शक्तिलाई पनि दुहे, शरीर छ त शरीरको बललाई पनि दुधका रूपमा दोहन गरे। यहाँ के भयो? देवताहरूले इन्द्रलाई बाछो बनाएर सुनको पात्रमा वीर्यम ओजो बलम पयः, अमृत स्वरूप वीर्य मनको बल, ओज इन्द्रियहरूको बल, बल शारीरिक बललाई दोहन गरे, यानि कि सुनको पात्रमा दोहन गरे। कृत्वा वत्सं सुरगणाः, सुरगणाः देवताहरूले इन्द्रं वत्सं कृत्वा, इन्द्रं वत्सं कृत्वा इन्द्रलाई वत्स बनाएर, इन्द्रलाई वत्स बनाएर है त, इन्द्रं वत्सं कृत्वा सुरगण देवताहरूले इन्द्रलाई वत्स बनाएर सोमम अदुदुहन, सोमम भन्नाले अमृत तत्त्वको दोहन गरे। केमा? हिरण्मयेन पात्रेण, सुवर्णको पात्रमा। अनि यसका साथमा यो अमृत स्वरूप वीर्यम ओजो बलम पयः, मनोबल, इन्द्रिय बल, शारीरिक बल रूप दुधको दोहन गरे। अब यो 16वां श्लोकलाई हेर्नुहोस् है। दैतेया दानवा वत्सं प्रह्लादमसुरर्षभं विधाया दुदुहन् क्षीर मयः पात्रे सुराशव। अब यहाँ दैत्य र दानवहरूले प्रहलादजीलाई बाछो बनाए है त। यहाँ हेर्नुहोस्, दैत्यहरूले दानवहरूले प्रहलादजीलाई बाछो बनाएपछि उनीहरूले फलामको भाँडोमा मदिरालाई दुहे, अनि पनि जति मादक पदार्थहरू रहे मादक पदार्थहरूको दोहन गरे है। यसैलाई हेरौँ है, 16 नम्बरमा हेर्नुहोस्। दैतेया, दैतेया दैत्यहरूले, दानवाह दानवहरूले, वत्सम बाछो कसलाई बनाए हेर्नुहोस्, प्रह्लादम असुरर्षभ, असुरहरूमा श्रेष्ठ प्रहलादलाई बाछो बनाए। विधाय अदुदुहन क्षीरम, विधाय बाछो बनाएर अदुदुहन दुहुनु भयो, क्षीरम दुधलाई दुहे। केमा पात्र के रह्यो? अयः पात्रे, अयः भन्नाले फलाना फलामको पात्रमा हैन, अयः भन्नाले फलामको पात्रमा के दुहे उनीहरूले?
दैत्यहरूले दानवहरूले के दोहन गरे, के मागे? सुरासवम। सुरा भन्नाले मदिरा आदि, आसव भन्नाले मादक पदार्थहरू, जति पनि यी मदिरा आदि मादक पदार्थहरू जो रहे त्यसको दोहन गरे। त यहाँ दैत्य दानवहरूले के मागे त्यसको वर्णन यहाँ गरे है त। गन्धर्वा सरसो धुक्ष्यन् पात्रे पद्ममये पयः वत्सं विश्वावसुं कृत्वा गान्धर्वं मधुसौभगम्। अनि गन्धर्वहरूले अप्सराहरूले विश्वावसुलाई बाछो बनाए, कमलका पात्रमा सङ्गीत ग्रहण गरे अनि सौन्दर्यलाई ग्रहण गरे। यसैलाई हेरौँ है। गन्धर्वाप्सरसो, गन्धर्व र अप्सराहरूले अधूक्ष्यन् दुहे पात्रे पद्ममय पय, पद्ममय कमलको पात्रमा पयः दुधलाई दुहे। अब बाछो कसलाई बनाए? वत्सम विश्वावसुम कृत्वा, विश्वावसुलाई उनीहरूले बाछो बनाए। जो आफ्नो जातिमा आफ्ना समूहमा जो श्रेष्ठ छ त्यसैलाई बाछो बनाएको छ। यो हेर्नु होला है। वत्सम विश्वावसुम कृत्वा, विश्वावसुलाई बाछो बनाएर गान्धर्वम मधुसौभगम, गान्धर्वम गन्धर्वहरूका सम्बन्धित जति पनि सङ्गीत आदि छ, मधु मधुरता जो छ, सौभगम जो सुन्दरता छ, सौन्दर्य छ, त्यसलाई दुधका रूपमा दोहन गरे। ठिक छ, यहाँ पनि सजिलै छ, ज्यादा अप्ठ्यारो हो केही पनि छैन हैन। मधु भन्नाले यहाँनिर मधु शब्द छ नि, मधु शब्दले किनकि गायनवाला हुन् नि त, गन्धर्वहरू गायनवाला भएका कारणले वाणीको मधुरता, वाणीको सुन्दरता यो अर्थमा हेर्नु पर्दछ। 18 नम्बरको श्लोकलाई हेरौँ। वत्सेन पितरोर्यम्णा कव्यं क्षीरमधुक्ष्यत आमपात्रे महाभागाः श्रद्धया श्राद्ध देवता। श्राद्धका अधिष्ठाता पितृहरूले अर्यमा नाम गरेका पितृलाई बाछो बनाए। माटाको भाँडामा श्रद्धापूर्वक जो पितृहरूलाई जो अन्न दिइन्छ त्यो कव्यका रूपमा, कव्य भन्नाले पितृहरूको अन्न, त्यसलाई दुधका रूपमा दोहन गरे। वत्सेन पितर्यो अर्यम्णा, पितरः पितरहरूले, अर्यम्णा वत्सेन अर्यमा रूपी बाछोको द्वारा हैन, कव्यम क्षीरम अधुक्षत, कव्य रूपी, कव्य भन्छ पितरहरूलाई दिनेवाला अन्न रूपी क्षीरम आफ्नो दुधलाई अधुक्षत दोहन गरे। केमा? आमपात्रे, आमपात्रे यो काँचो माटाको भाँडोमा। महाभागा, महाभागा एकदमै महाभाग्यशाली, पूज्य पनि अर्थ हुन्छ। श्रद्धया श्रद्धाका द्वारा श्राद्ध देवता, श्राद्धका देवता पितृहरूले श्रद्धापूर्वक अन्नरूपी दुधलाई दुहे। कव्य भन्नाले यो पितृहरूलाई प्रदान गरिनेवाला अन्न है त, यसलाई दोहन गरे। प्रकल्प्य वत्सं कपिलं सिद्धाः संकल्पनामयीं सिद्धिं नभसि विद्यां च ये च विद्याधरादयः। अनि यसका साथमा अब यी सिद्धहरू आए, सिद्धहरूको पालो आयो। उनीहरूले कपिल देवजी महाराजलाई बाछो बनाए अनि अष्टसिद्धिको दोहन गरे। विद्याधरहरूले आकाशमा जानेवाला विद्याको दोहन गरे। त यस प्रकारको यहाँनिर सिद्धहरूले अष्टसिद्धि, विद्याधरहरूले आकाशगमन गर्नेवाला जो अन्य अन्य जो सिद्धिहरू छ, ज्ञान छ, विद्या छ, यसलाई धारण गरे। यसैलाई हेरौँ है। प्रकल्प्य वत्सं कपिलं सिद्धाः संकल्पनामयीम्। ल, प्रकल्प्य बनाएर, कल्पना गरेर, कल्पना भन्नाले यहाँ बनाउनु हो है। वत्सम कपिलम, कपिल मुनिलाई बाछो बनाए, कसले? सिद्धा, सिद्धहरूले। अनि संकल्पनामयीम, संकल्पबाट मात्रै प्राप्त हुनेवाला सिद्धिम, सिद्धिको दोहन गरे। नभसी विद्याम, नभसी यहाँनिर नभसी भनेको चाहिँ आकाश रूपी भाँडोमा है, यो ध्यान दिनु होला। आकाश रूपी भाँडोमा सिद्धहरूले संकल्पले नै सिद्ध हुनेवाला अणिमादि सिद्धिहरूलाई प्राप्त गरे। विद्याम च विद्यालाई दोहन गरे। ये च विद्याधरादय, जो पनि विद्याधर आदि छन् उनीहरूले विद्याको दोहन गरे। पात्र के भयो यहाँ? नभसी आकाश रूपी भाँडोमा दोहन गरे। अब 20 नम्बरको श्लोकलाई हेर्नुहोस्। अन्ये च मायिनो माया मन्तर्धानाद् भूतात्मनां मयं प्रकल्प्य वत्सं ते दुदुहुर्धारणामयी। यहाँ हेर्नु होला, जति पनि मायावीहरू अरू अरू थिए, यी मायावीहरूले मय दानवलाई बाछो बनाए। अब मायावीहरूले के के ग्रहण गरे? अन्तर्धान, आफू यहाँ अहिले छन्, अहिले नदेखिने अन्तर्धान भने, अनि अहिले एक रूपवाला छन्, अर्को रूपमा चाहिँ हुने। अनि यस प्रकारले अनेक अनेक मायालाई दोहन गरे। यसैलाई हेरौँ है। अन्ये च मायिन, जति पनि किमपुरुष आदि यी मायावी यी रहे जीवहरू, मायाको दोहन गरे। अन्तर्धानात् अद्भुतात्मनाम, अन्तर्धानात् अन्तर्धान हुनेवाला, अनि यो अद्भुतात्मनाम, यो अद्भुत रूप विचित्र रूपले धारणामयीम, विचित्र रूप धारण गर्नेवाला शक्ति भएको मयम प्रकल्प्य वत्सं ते दुदुहु, हैन? मयम प्रकल्प्य वत्सं ते, मयलाई बाछो बनाएर ते दुदुहु उनीहरूले दोहन गरे। यहाँनिर किमपुरुष आदि मायावीहरूले मय दानवलाई बाछो बनाए, अन्तर्धान हुनु, विचित्र रूप धारण गर्नु, यी संकल्पमयी मायालाई दूध रूपले दोहन गरे। एक श्लोक फेरि हेरौँ है। यक्ष रक्षांसि भूतानि पिशाचाः पिशिताशनाः भूतेश वत्सा दुदुः कपाले क्षतजाशवम्। यक्ष राक्षसहरू रहे, पिशाचहरू, भूतगणहरू, यिनीहरूले भूतेश भूतनाथ रुद्रलाई बाछाको रूपमा बनाए। कपाल रूपी पात्रमा यिनीहरूले रुधिराश्रव आदि रक्तादि मादक पदार्थको दोहन गरे। यक्ष रक्षांसी यक्षहरू, रक्षांसी राक्षसहरू, भूतानि भूतहरू, पिशाचाः यी पिशाचहरू, पिशितासनाः यो मांसको भक्षण गर्नेवाला, यिनीहरूले भूतेश वत्साः, भूतेश सम्पूर्ण प्राणीका स्वामी रुद्रलाई वत्साः बाछो बनाए, दुदुहु कपाले, दुदुहु दोहन गरे, कपाले कपालमा, शतजाशवम, शतज आशवम, शतश यो रक्तरूपी मादक पदार्थको दोहन गरे। रुधिराशव भन्छ हैन, रक्तरूपी मादक पदार्थको दोहन गरे। अब यसै प्रकारले अन्य अन्यले दोहन गरेको यहाँ वर्णन गरिएको छ। अब भूतेश यो वाला श्लोकमा भूतेश भगवान शंकरका लागि भनिएको हो। बाछो बनाएर कपालका पात्रमा रक्तरूपी मदिराको दोहन गरेका छन्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।